विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
हाम्रा प्रिय जिज्ञासु भक्त महानुभावहरू, यहाँहरू सबैलाई फेरि राधे राधे नमस्कार छ। आजको बसाइमा बच्चालाई कसरी आफूले चाहे जस्तो छोरा या छोरी बनाउन सकिन्छ, यस विषयमा हामीले 2 वर्ष पहिला हालेको भिडियोमा धेरै कमेन्टहरू आए र त्यसमा प्रश्नहरू गरिए। गुरु हामीले यसको विषयमा बुझ्न सकेनौँ, फेरि जानकारी गराइबक्स्यो भनेर हामीलाई बार बार भनेको हुनाले आफूले चाहे जस्तो गर्भको छोरा या छोरी बनाउने आधारहरू के के हुन्, शास्त्रीय प्रमाणहरू कहाँ कहाँ छन् र यसलाई कसरी बनाउन सकिन्छ भन्ने विषयको भिडियो यहाँहरूका बिचमा प्रस्तुत गर्दैछु। विश्व दर्शन युटुब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। लाइक, कमेन्ट र अल लेखेको आइकनमा तपाईँले एकचोटि थिच्नुभयो भने नयाँ नयाँ भिडियोहरू तपाईँका अघिल्तिर पहिले टपलक्क आइपुग्छन् र तपाईँले त्यसको लाभ लिन सक्नुहुन्छ। आउँ विषय प्रवेश गरौँ। सबैभन्दा पहिला भक्त महानुभावहरू हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने गर्भाधानलाई 16 संस्कार मध्येको सबैभन्दा श्रेष्ठ संस्कार मानेको छ। गर्भाधान भनेको छ। यो कुनै चाहिँ एउटा चाहिँ इमोसनल उत्तेजनात्मक प्रतिक्रिया मात्र, शरीरको कर्म मात्र होइन भनेर हामीले यसलाई बुझ्नु पर्दछ। आफूले विवाह गरेकी गोत्र स्वगोत्रमा या माउलीको गोत्रमा विवाह नगरेर समान त्यस किसिमका जात व्यवस्था र आफ्नो परम्परामा, बाबा आमाका परम्परामा विवाह गरेकी श्रीमतीद्वारा एक नारी ब्रह्मचारी भएर ऋतुको बेलामा रजस्वला भएको 16 दिनसम्मका कर्महरू 16 दिनभित्रमा उनलाई आवश्यक परेका बेलामा उनको शारीरिक, मानसिक र त्यस किसिमको सबै उमेरजन्य उमेर पनि मिलाएर सकभर बच्चा बच्चीहरू उमेर अनुसार 20 विवाह बारी 20 वर्ष पारी भनेर पनि भनेको छ सरकारले। 20 वर्ष पछाडि नै उनी एक किसिमको तरिकाले बच्चा दिन योग्य हुन्छन् र लगभग 40 वर्षभित्रमा अथवा असली भन्ने हो भने 35 वर्षभित्रमा डाक्टरहरूले पनि सिफारिस गर्छन् बच्चा बच्चीलाई पुरा गर्नुपर्ने। यो एउटा शास्त्रीय विधान पनि छ। बच्चा बच्ची जन्माएर आफूलाई चाहिने जति बच्चा बच्चीहरू जन्माउनु पर्छ भन्ने किसिमको तरिकाले बच्चा बच्ची आधान गर्ने प्रक्रियालाई गर्भाधान संस्कार प्रक्रिया भनिएको छ। गर्भाधान संस्कार प्रक्रिया सबैभन्दा पहिलो दान हो। मैले भनिसकेँ धेरै दानहरू मध्येमा महादान। हेर्नुहोस्, विवाह केवल यौन सम्पर्कका लागि, शारीरिक तृप्तिका लागि मात्र नभएर यो एउटा चाहिँ वंशोत्पादन, आफ्नो उत्तराधिकारी चयन, आफ्नो वंशको अविच्छिन्नताका लागि यो गरिने एउटा चाहिँ विवाहको सदुपयोग र एउटा प्रक्रिया हो, एउटा वैदिक विधान हो। विवाह गरिसकेपछि हामीले यसलाई दुरुपयोगका रूपमा अहिले कस्तो बजारमा आएको छ भने जहाँ पनि कोर्टहरूमा, जहाँ पनि अदालतहरूमा जानुभयो भने डिभोर्सका केस र अहिलेको परिप्रेक्ष्यमा चेकहरू, चेक बाउन्सका केसहरू व्यापक रूपमा आइरहेका छन् भनेर जानकारहरूले हामीलाई बताउनुहुन्छ। त्यसो भएका हुनाले हाम्रा भक्तहरू, प्रिय भक्त महानुभावहरू, म यहाँहरूसँग निवेदन गरौँ, आमा बाबा सबै हुनुहुन्छ, सबैभन्दा पहिला आफ्ना छोरा छोरीहरूले कस्तो किसिमको रुचि गर्दछन्, उहाँहरूको परिवार कस्तो छ, छोराले नानीलाई मन पराएको छ भने पनि ती नानीको अवस्था के हो, तिनको परिवारको खानदान कस्तो छ, अथवा पुरुषलाई पनि नानीहरूले, नानीका आमा बाबुहरूले तिनको परिवार कस्तो छ, यिनीहरू कुन अनि चाहिँ व्यवस्थाका हुन्, अनि इज्जत कतिको छ, यिनीहरूको खानदान कस्तो, यो नहेरिकन केवल त्यस किसिमको बजारको स्याउ किने जस्तो बजारमा तपाईँ स्याउ किन्न जानुभयो भने कहाँ फल्यो, कसले किन्यो, कसले टिप्यो, कसले गाडीमा ल्यायो, कसले त्यसलाई ल्यायो, अनि तपाईँका हातमा कसरी आयो भन्ने वास्ता नगरिकन 200-250 रुपियाँ तिर्नुहुन्छ, 1 केजी स्याउ लिनुहुन्छ, स्याउ खानुहुन्छ, मूल पनि थाहा छैन, बोट पनि थाहा छैन, त्यो फलेको कहिले हो पनि थाहा छैन, त्यसको प्रतिक्रिया पनि थाहा छैन, त्यो कति पाक्यो कि पाकेन पनि थाहा छैन, मिठो हो कि होइन पनि थाहा छैन, स्टिकरभित्र कतिको कुहेर थिचिएर स्टिकर लगाइदिएछ त्यो पनि थाहा छैन। यसरी जसरी हामीले फल किनेर लिएर आएर खाने बेलामा मात्रै फलको वास्तविकता थाहा पाउँछौँ, त्यही तरिकाले विवाह प्रक्रियालाई पनि केवल फल मात्रै हेर्न थालियो र यसले गलत प्रक्रिया गरेर तत्कालै त्यसलाई चाहिँ डिभोर्सको रूपमा अघिल्तिर बढाउँदा एउटा शास्त्रीय हिसाबबाट पनि असाध्यै त्यस किसिमको नकारात्मक भाइब गइरहेको छ र अर्कोतिर सामाजिक तरिकाले, आर्थिक तरिकाले, सबै तरिकाले बाबा आमाहरूलाई समस्या दिइरहेको छ। आर्थिक अब विवाहका लागि पनि ठुलो खर्चको एउटा चाहिँ जो गरेर गरिएको हुन्छ त्यो पनि सत्यानाश भएको छ। फेरि कुमारी या कुमारित्वपन गुमाएर फेरि अर्को कुमार या कुमारीले त्यो पुरानोलाई विवाह गर्न योग्य अयोग्य सम्झिरहेको अवस्था छ र फेरि चाहिँ कहाँ कसले छोडेको छ भनेर खोज्न हैरानी भएको छ। यी सबै प्रक्रियाहरूलाई धुलमुल पारेर समाजलाई नै, व्यक्तिको एउटा चाहिँ लाइफलाई नै, जीवनलाई नै एउटा चाहिँ अधोगतिमा पुर्याउने भएको हुनाले यो विवाह अलिकति ख्याल गरेर गर्नुपर्ने बेलामा हामी पुगेका छौँ। बस विशेष गरेर नाडी दोष परेकाले अहिले विवाह गरिरहेको देखिन्छ। हेर्नुहोस्, केही गरी उसलाई सम्झाउन सकिँदैन, हामी पनि त्यस्तामा परिरहेका छौँ। भन्नाले हामीले जानेरकै भक्तहरूमा पनि त्यो समस्या आइरहेको छ, त्यसले ठुलो समस्याको कारण बन्छ। नाडी दोष विशेष ख्याल गर्नुपर्छ। गुण उत्रियो कि उत्रिएन, अश्लेषा आदि गरिएका नामहरूबाट हेर्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई यदि तपाईँहरूले लत्याउनु भएको छ भने त्यसले दुःख दिन्छ। यो विवाहको विषय बोले। अब गर्भाधान बच्चा आदान भनेको सामान्य कुरा होइन। यसलाई हामीले पटक पटक भनेका छौँ। व्रतका बेलामा तपाईँले गर्भाधान गर्नु हुँदैन, भोकै भएका बेलामा, दिउँसोको बेलामा, श्राद्ध औँसी परेका बेलामा, तीर्थाटन गएका बेलामा र विभिन्न चाडपर्वहरूका बेलामा, यज्ञ यज्ञादि भएका बेलामा, औँसी पूर्णिमाका बेलामा, विश्वग्रास आदि गरिएका अनि बेलामा, त्यही तरिकाले चट्याङ गएका बेलामा अथवा बढी पानी आएको, बढी घाम लागेका त्यस्ता दिनहरूमा, अथवा अनि भूकम्प आदि गएका बेलामा, अथवा यो सूर्यग्रहण र चन्द्रग्रहण गएका बेलामा गर्भाधान, गर्भ लिनु र दिनु हुँदैन। यो कुरामा तपाईँहरूले ख्याल गर्नुपर्छ। त्यस पछाडि समस्या के आइरहेको छ भने, गुरु अब रजस्वला भएको दिउँसोमा हो, मेरो कति दिन हुन्छ भनेर धेरैले हामीलाई प्रश्न गर्नुहुन्छ। अब वास्तवमा ठिक छ, उहाँहरू जसलाई परेको छ उहाँले बुझ्नुहुन्छ र मैले भनेको छु, पटक पटक तपाईँहरूलाई दोहोऱ्याएको छु, रजस्वला दिउँसोमा मानौ असारको 14 गतेको साँझ 5 बजे, 81 सालको असारको 14 गते साँझ 5 बजे तपाईँको रजस्वला भएको भने असार 15 को साँझ 5 बजे मात्रै तपाईँको एक दिन पुग्छ। यो हिसाबले तपाईँले गन्ती गर्नुपर्छ। 24 घन्टाको दिन गन्ती गरेर मात्रै तपाईँले अनि चाहिँ गर्भाधान प्रक्रियालाई अघिल्तिर बढाउनु पर्छ। यो मानेमा मैले भनिरहेको छु र शास्त्रले त हामीलाई उद्घोष गरिरहेको छ, ऋषि महात्माहरूले हामीलाई ती खोज अनुसन्धान र तपस्याद्वारा प्रतिपादित गरेका मन्त्रहरूबाट बताइरहेका छन् कि एक दिन, दुई दिन, तीन दिन, चार दिन त छुनै भएन। प्रथमे हनिचण्डाली, द्वितीयं ब्रह्मघातिनी, तृतीय रजनी प्रोक्ता, चतुर्थे हनिशुद्धति। 4 दिन नुहाएपछि शुद्ध हुन्छ, 5 दिन नभइकन अब छुन भएन, नुहाइसकेपछि पनि पूजा गर्न भएन, 7 दिन नभई श्राद्ध गर्न हुँदैन। अब यो भइसके पछाडि अब रजस्वला भएकी नारीले 24 घन्टाको एक दिन गरे पछाडिका दिनहरू गनेर बिजोर दिनमा 5 दिन, 7 दिन, 9 दिन, 11, 13, 15, 17 दिनका दिनसम्म उनले सहवास गरिन् भने, आफ्नो श्रीमानसँग ऋतुदान प्रक्रियामा सहभागी भइन् भने यिनले छोरी पाउँछिन्। 6 दिन, 8 दिन, 10 दिन, 12 दिन, 14 दिन, 16 दिनका दिनमा सहवास भयो, 18, कोही कोहीको 18 दिनका दिनमा पनि रहन सक्छ। बढीभन्दा बढी बच्चाहरू रहने परम्परा 8 दिनका दिनमा रजस्वला भएको 8 दिन, 9 दिन, 10 र 11, 12 दिनसम्म बढी बच्चाहरू रहन्छन्। अब 18 दिनको, 16 दिनको या 15 दिनकी छोरी या 16 दिनको दिनमा बच्चा रह्यो भने यो छोरा छोरीहरू असाध्यै ब्रिलियन्ट नयाँ देशको उत्पादनका रूपमा, एउटा राष्ट्रको गहनाका रूपमा असाध्यै त्यस किसिमको दिमाग भएका प्रतिभावान बच्चा बच्ची जन्मन्छन्। यो दुर्लभ छ हजुर, हामी यसमा पर्छौँ कि पर्दैनौँ तपाईँ आफैले मूल्याङ्कन गर्ने कुरा हो। बढीभन्दा बढी बच्चाहरू 7 दिन 6 दिनदेखि 12 दिनका भित्रमा बस्छन्, छोरा या छोरी। त्यसो भएर यी दिनहरूमा तपाईँ हामीले बढीभन्दा बढी ख्याल गरेर गर्भाधान प्रक्रिया गर्नुपर्दछ। बच्चा आइसकेको तपाईँलाई महसुस भएको छ भने अब तपाईँले छोरा या छोरीका लागि 3 महिनाभित्रमा, 2 महिना पछाडि 3 महिना नलाग्दै 2 महिनाभित्रमा भनेको 7 3 21 7 चौको 28, 4 हप्ता पछाडि हजुरको 8 हप्ताभित्रमा तपाईँले पुंसवन नाम गरेको संस्कार गर्नुपर्छ बच्चालाई छोरा या छोरी बनाउनका लागि। मैले बार बार तपाईँहरूलाई भनिरहेको छु, ख्याल गर्नुपर्ने कुरा तपाईँहरू नजिकिनुहोस्। यहाँ धेरै भक्तहरूले हामीलाई प्रश्न गरिरहनुहुन्छ, गुरु यो समस्या कसरी हुन्छ, मलाई छोरो चाहिएको छ, छोरी चाहिएको छ। हामीले यो विधिद्वारा, यो केवल इमोसनल कुरा गरेका छैनौँ भक्त महानुभावहरू, हामीसँग धेरै डाक्टरहरू आउनुभएको छ, धेरै सेनाका प्रमुखहरू आउनुभएको छ, धेरै त्यस किसिमका भक्तहरूले लाभ लिनुभएको छ र उहाँहरूलाई कहिल्यै छोरी कहिल्यै छोरा भएकै छन्। हामीले उपचार पनि गरेका छौँ, मन्त्र औषधि पनि गरेका छौँ, अनि त्यस किसिमको आयुर्वेदात्मक प्रक्रियाबाट पनि गरेका छौँ र केही कुराहरू तपाईँहरूलाई हामीले भन्छौँ, सबै कुराहरू तपाईँहरूले गर्न पनि सम्भव छैन, त्यसो भएर गौण रहन सक्छन्। अब ध्यान दिनुपर्ने, पुष्य नक्षत्र पारेर, यो पुष्य नक्षत्र भनेर के हो भनेर पनि धेरै भक्तहरूले हामीलाई सोध्नुहुन्छ, हामीले बताइदिइरहेका छौँ। यस दिनका दिनमा विशेष गरेर अब 8 हप्ता 4 हप्ता पछाडि 8 हप्ताभित्र अथवा 8 अथवा 9 10 भित्र, यो हप्ताभित्रको श्रीमतीले आफ्ना श्रीमानसँग सल्लाह गरेर आफ्ना गाउँघर भयो भने असाध्यै राम्रो भयो। वरपरको बर हुन्छ नि, बर पिपल स्वामी मध्येको बरका जरा, कुशहरूका जरा, कुशका जरा दुबोलाई लिएर आएर राम्रोसँग पिस्नु। त्यसमा अन्य जडीबुटीहरू पनि हाल्न सकिन्छ, ती कुराहरू गौण छन्। र त्यति चिजहरूलाई लिएर आएर राम्रोसँग पिनेर त्यसलाई एउटा सफा कपडामा, मलमलको कपडाले छान्नु पर्दछ। त्यस पछाडि नक्षत्र मिलाएर अब तपाईँले छोरो पाउने हो भने श्रीमतीलाई श्रीमानले आफ्ना काखमा लिएर अनि दाहिने नाकबाट पेटमा पुग्ने गरी उसलाई 2 चम्चा कम्तीमा 5 दिन निरन्तर गर्नुपर्छ। खाली पेटमा बिहानका समयमा यति कर्म गर्नुभयो भने सन्तानले छोराको रूप दिन्छ। यसलाई पुंसवन नाम गरेको संस्कार भनिन्छ। त्यो भगवान त्यो खाँदाखेरि बालकृष्णको अवतारलाई सम्झन सकिन्छ। छोरो सम्बन्धी बाँकी रहेका औषधिहरू तपाईँले प्रयोग गरेर बाँकी रहेको धेरै भयो भने बाछालाई, गाईको बाछालाई खान दिन सक्नुहुन्छ। विशेष छोरो सम्बन्धी अनि ती बच्चाहरूलाई मनपर्ने भएको हुनाले बच्चा छोरा चाहनेवालाहरूले अनि छोराहरूलाई, छिमेकीका छोराहरूलाई भोजन प्रक्रिया गराउन सक्नुहुन्छ र ब्राह्मणलाई भोजन गराएर अनि त्यो किसिमको तरिकाले यो पुंसवन संस्कार गर्न सकिन्छ। दोस्रो नम्बरमा छोरी चाहनेवालाले यही रसलाई, यही औषधिलाई भगवान बालकृष्णको नाम र राधाको नाम लिँदै छोरी चाहनेवालाले श्रीमतीका देब्रे नाकबाट पेटमै पुग्ने गरी 5 दिन निरन्तर रूपमा उहाँले चाहिँ यो औषधि प्रयोग गराउनु भयो भने यो साधारण औषधि नभएर यो विशिष्ट प्रकारको औषधि हो। यसले छोरी जन्माउन प्रेरित गर्दछ र 2 महिनाभित्रमा छोरा या छोरी बन्ने प्रक्रिया हुन्छ। 3 महिना लागिसकेपछि त डाक्टरले छोरा र छोरी चिनाइदिइहाल्छन्, त्यसमा समस्यै भएन। त्यसो भएका हुनाले यो 4 हप्तादेखि 8 हप्ताभित्र 9 हप्तासम्ममा गर्ने एउटा प्रक्रिया हो। भक्त महानुभावहरू, यति गरिसकेपछि छोरा या छोरी तपाईँले चाहेको जस्तो तयारी हुन्छ। अनि अब 6 महिनाभित्रसम्ममा उसले पेटको देब्रे कोखमा, दाहिने कोखमा बढीभन्दा बढी हान्न सक्छ। छोरा पाउनका लागि आमा बाबाहरूले भनेका आधारमा पनि केही कुराहरू प्रमाणित हुन्छन्।
यिनीहरू शास्त्रीय कुराहरू पनि हुन्छन् र कतिपय कुराहरू अनुभवजन्य पनि हुन्छन्। तपाईँले सपनामा अम्बाहरू फलेको देख्नुभयो, आँपका झत्ताहरू फलेको देख्नुभयो, विभिन्न फलहरू देख्नुभयो, दाहिने कोखमा बढी हानेको छ र छोरा पाउने आमाको नाइटोभन्दा तल्तिरोपट्टि बढी पेट चाहिँ उठेको छ भने यसले छोरा पाउँछिन् भनेर आधार मान्न सकिन्छ। तर नाइटोभन्दा माथिल्लो पेट बढी उठेको छ, देब्रे कोख बढी हानिरहेको छ, सपनामा विभिन्न त्यस किसिमका घाँस काटेका, नदी तरेका जस्ता सपनाहरू देखिन्छन् भने यिनले छोरी पाउँछिन् भनेर प्रमाणित गर्न सकिन्छ। यो सपनाका आधारमा एउटा बोलिएका कुराहरू हुन्। त भक्त महानुभावहरू, यति गरिसकेपछि अब यो औषधि प्रयोग गर्ने नारीले विशेष गरेर अन्डाहरू, मांस मदिराजन्य पदार्थहरू, सुर्ती चुरोट खानेकुराहरू तपाईँले बिल्कुलै नखानुहोला। घरका परिवारले यी चिजहरू प्रयोग नगरिदिनु होला। अब दुब्लाउँछिन्, कर्षित हुन्छन्, यिनी थाकेकी हुन्छन्, यिनलाई बलियो बनाउनु पर्छ भनेर मासुजन्य पदार्थ खुवाउनु भयो भने त्यसले विकृत रूप लिन सक्छ र हामीले त्यसलाई भन्दैनौँ, शास्त्रले यसो खानुहोस् भनेको छैन। मासुमा भन्दा मासुमा भन्दा घिउमा, दुधमा धेरै त्यस किसिमको शक्तिशाली हुन्छ। त्यसो भएर मांस मदिरा नखानेवालाले नै स्वस्थ बच्चा जन्माउन सक्छन्। उत्तेजनात्मक छोरा छोरीहरू कम हुन्छन्। त्यसो भएर मांस मदिराहरू प्रयोग नगर्नुहोला, यो हामीले तपाईँहरूलाई निवेदन गर्छौँ। र अझै तपाईँले कुरा बुझ्नुभएको छैन भने फेरि पनि अर्को भिडियोमा तपाईँलाई यी जानकारीहरू गराउँला। अब बच्चा 9 महिना भएपछि आमाले जन्म दिने प्रक्रियामा हुन्छन्। 9 महिना पुरै भएपछि बच्चा जन्मनका लागि तयारी हुन्छ। बच्चा जन्माउने तपाईँले यदि अब डाक्टरले अपरेसन नै गर्नुपर्ने छ भनेर तपाईँले सिफारिस गरेका छन् भने तपाईँले औँसी नपार्नुहोला, पूर्णिमा नपार्नुहोला, बढीभन्दा बढी शनिबार अथवा त्यस किसिमको तपाईँलाई घातक बार नपार्नुहोला। अनि बढी दिउँसो मध्याह्न समय ठिक्क 12 बजे, ठिक्क रातिको 12 बजे यस्ता समय नपार्नुहोला। अनि गुरुहरूलाई सकभर हेरेर दिन निकालेर पनि बच्चा जन्म त्यो अपरेसन गरेर निकाल्न सकिन्छ र उसका नाम पनि त्यही अनुसार तयारी हुन्छन्। र यी कुराहरू भए बच्चा जन्माउने प्रक्रिया। बच्चा जन्मिसकेपछि छोरा या छोरी जे भए पनि तपाईँले आफ्ना बच्चाको स्वास्थ्य र सबै प्रकारको हितका लागि अब मह र घिउ तपाईँले हस्पिटलमै पनि बच्चा जन्मिन्छ भनेर लिएर जानुपर्छ। अलिकति थोरै मात्र बच्चालाई चटाइदिएर सफा शुद्ध हातले चटाइदिएर मात्र आमाको स्तनपान गराउनु होला। स्तनपान यो बेगौती दुध विशेष गरेर बच्चाका लागि सबैभन्दा राम्रो मानिन्छ। यसले स्वास्थ्य र उसको समुन्नत विकास गर्छ। त्यसो भएर यसलाई राम्रोसँग दुध चुसाउनु होला। र त्यति गरिसकेपछि 6 दिनको दिनमा एउटा चरेसको थालमा, काँसको थालमा पिपल पत्ता चामल राखेर त्यसमाथि बत्ती राखेर बच्चा हस्पिटलमै छ र त्यो ल्याउन मिलेको छैन भने एउटा कापी कलम आमा चाहिनेले सिरानमा राखिदिनु होला र उहाँका सासू या आमा चाहिनेले घरमा उसका बच्चाको अहिले जन्मेको बच्चाका लागि एउटा बत्ती बालेर कलशमा थापेर षष्ठीका देवीको एउटा चाहिँ फुल अर्पण गरेर नमस्कार गरेर रातभरि बत्ती बालिदिनु होला। यति गर्नाले षष्ठीका देवीको पूजन हुन्छ। अनि नामाकरण प्रक्रियाहरू, नाम राख्ने प्रक्रियाहरू पनि अघिल्तिर बढ्दछन् 11 दिनका दिनमा। त्यसरी भक्त महानुभावहरू बच्चा छोरा या छोरी बनाउनै सकिने एउटा उपायहरू तपाईँलाई मैले यो भिडियोमा भने। अन्य केही जानकारीहरू तपाईँका बिचमा लागेका छन्, प्रश्नहरू छन् र ती समाधान तपाईँले चाहनुहुन्छ भने कृपया फोन, मेसेज र भाइबर गरेर वाट्सएपमा नम्बर दिएको छ, सिधै वाट्सएप अथवा 9851137158 त्यस किसिमको तरिकाले यो नम्बरमा फोन गरेर तपाईँले सबै जानकारी लिन सक्नुहुन्छ। तपाईँहरूको समुन्नत विकास भगवतीको कृपाले जे जस्ता सन्तान चाहिएका छन् त्यस्तै सन्तान तपाईँलाई भगवान सन्तानेश्वरले, भगवती माताले, बालकृष्ण भगवानले कृपा गरून् र जन्मुन् भन्न चाहन्छौँ। यिनै शब्दावलीसहित यो भिडियोबाट आजका लागि भने छुट्टिन्छु। अझै जिज्ञासा पूर्ण भएका छैनन् भने कृपया फोन गर्नुहोस् वा कमेन्टमा सबै कुराहरू जानकारी गराउनुहोस्। तपाईँहरूलाई अर्को भिडियो फेरि तयारी गरेर जानकारी गराउँछु। हरिओम तत्सत्, नमः।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।